Nepalnews.com. News from Nepal as it happens.
प्रमुख राजनैतिक दलले भोलि नै संविधान सभाको चुनावको मिति तोक्न सरकारलाई सुझाव दिएका छन्। आइतबार उच्च स्तरीय राजनैतिक संयन्त्रका संयोजक एवं एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई भेटेर भोलि नै चुनावको मिति तोक्न सुझाव दिनुभएको हो। सिंहदरबारमा रेग्मीलाई भेटेपछि पत्रकारसित कुरा गर्दै प्रचण्डले दलहरूको सहमति अनुसार भोलि नै चुनावको मिति तोक्न सुझाव दिएको जानकारी दिनुभयो। संयन्त्रका संयोजक दाहालले भोलि बस्ने मन्त्री परिषदको बैठकबाट नै निर्वाचनको मिति तोक्न र संवैधानिक निकायमा खाली रहेका पदाधिकारीहरूको नियुक्तिका लागि सिफारिस गर्न पनि सुझाव दिएको बताउनुभयो।
र केही महत्त्वपूर्ण निर्णय पनि हिजो पनि भए, अहिले भर्खरै पनि त्यो समितिको बैठक बसेको थियो। त्यो समितिका बैठकका सुझावहरू, त्यसका निर्णयहरूको बारेमा ब्रिफिङ गर्नु थियो, मैले ब्रिफिङ गरेँ। अब अध्यक्षले चाहिँ मणिपुरको अध्यक्ष
संवैधानिक निकायमा सिफारिस पनि त्यसो हो दलहरूको तर्फबाट भएको।
दलहरूको तर्फबाट चाहिँ त अब राजनीतिक ढङ्गले हाम्रो सोचाइ के छ भन्ने कुराको जानकारी दिने हो, मैले जानकारी दिइसकेँ।
अब के निर्वाचनको लागि कहिले गर्ने भयो, पदाधिकारी कहिले राख्ने भयो?
सकेसम्म भोलि नै टुङ्ग्याउने भन्ने चाहिँ हाम्रो सोचाइ छ र मैले अहिले सुझाव दिँदाखेरि पनि भोलि नै क्याबिनेट पूर्ण गरेर निर्वाचन आयोगको घोषणा गर्दा राम्रो हुन्छ भन्ने सुझाव हामीले दिएका छौँ।
उच्च स्तरीय राजनैतिक समितिको बैठकपछि विभिन्न राजनैतिक सुझावसहित चुनावी परिषदका अध्यक्ष रेग्मीलाई भेट्न पुगेका दाहालले मन्त्री परिषदको विस्तार पनि भोलिसम्ममा गर्न सुझाव दिनुभएको थियो। फागुन 30 गतेको सहमति अनुसार हिजो मात्र निर्धारित समयमा निर्वाचन हुने वातावरण निर्माण गर्न र अन्तरिम चुनावी परिषदलाई सहयोग पुर्याउन ए माओवादी, नेपाली कांग्रेस, नेकपा एमाले र मधेसी मोर्चाका दुई दुई जना प्रतिनिधि रहने गरी जम्मा 8 सदस्यीय उच्च स्तरीय राजनैतिक संयन्त्र निर्माण गरेको थियो। यस संयन्त्रको प्रमुख दलका शीर्ष नेताले एक एक महिना पालै पालो नेतृत्व गर्ने सहमति अनुसार ए माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सुरुको एक महिना संयन्त्रको नेतृत्वको जिम्मा दिइएको छ। उच्च स्तरीय राजनीतिक संयन्त्रका संयोजक दाहालले अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई चुनावको मिति तोक्न सुझाव दिनुभएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.